आवागफर हुन्, त्यो गन्तव्य हो, फिल्म हेरे जस्तो हो।
उहुँ, उहुँ।
मैले थाहा पाउँदाखेरि भ्रष्टाचारको विरुद्धमा, पञ्चायती व्यवस्था विरुद्ध या भ्रष्टाचार हुन्छ भनेर हामी केटाकेटीलाई सिकाउँ भन्थे मान्छेले।
भ्रष्टाचार।
अनि भ्रष्टाचारको विरुद्धमा चाहिँ भरत जंगम भन्ने एकजना मान्छे छन् रे, त्यो चाहिँ भ्रष्टाचारको विरुद्ध लागेका छन् रे भनेर सुनेको थियो होइन।
अहँ, अह,
भ्रष्टाचारका विरुद्ध लागेको भरत जंगमको यो युग बितिसक्यो। भरत जंगमले जति जति वर्षको उमेरदेखि सुरु गरे त्यो भ्रष्टाचारको, जति वर्ष भयो भरत जंगमले भ्रष्टाचारको विरोध गर्न थाले त्यति गुणाले भ्रष्टाचार बढे। अगाडि देश र जनताका निम्ति यिनका नियुक्ति ओलीले गरेको थियो नि नियुक्ति, अहिलेसम्म विचाराधीन छन् नि मुद्दा कि आफ्ना कार्यकर्ताका नियुक्ति गरिदिने अथवा कसैलाई लाइसेन्स दिइदिने हो, कसैसँग मोटो रकम बुझिदिने, यी कामहरू जम्मै गर्नेले देश र जनताका निम्ति 28 दिन चलाएर 28 दिनका दिन 8वटा निर्णय जस्तो खड्ग प्रसाद गिरीले भयो ती जम्मै स्थानीय पालिकामा हस्पिटल ड्वाङ भनेर शिलान्यास गरिदिएर हिँडेको थियो।
उहुँ, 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 लिएर आएको बहुमत। उहुँ, उहुँ,
त्यसलाई त बग्लक्क ढालेर सरकारले लिएर गएर होइन अविश्वासको प्रस्ताव दर्ता पनि गराउन नसक्ने पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री सम्मान दियो नि, नानी मैयालाई काठमाडौँमा जिताएकै हो, आरजुलाई सम्मान दिनु कत्रो कुरो हो।
आजलाई अह, अह।
हेर है, उत्तरबाट आएको बाढीले तिमीलाई निद हराम बनाउँछ जनतालाई,
बुझ्ने भाषामा बताइदिनुहोस् है, बुझ्ने भाषामा।
बुझिहाल्छ जनताले यति भने पछाडि।
अह,
भारतबाट नेपाल, नेपालले भारतलाई निवेदन दिने हो, निवेदनमा तोक लगायो भने जान पाउने हो, नत्र बोलाएर निम्तो काट गरिरहनलाई मोदीको जाने मान्छेका निम्ति त्यहाँभन्दा ठुलो के हुन्छ होइन।
मोदीको छोरी। अह,
दिनु भएन, थाहा नै नपाई पत्तै नपाइकन घन्टेमा गएर घरलामै जितेर आइदियो।
उहुँ,
त्यो एउटा स्वर्णिमे भन्ने थियो नि विदेशी एजेन्ट, तनहुँ जिल्लै छोडेर अर्का जिल्ला गएर राष्ट्रपति जस्तो सम्मानित पद जितिया गएको मान्छेको क्षेत्रमा गएर होइन घन्टा जस्तो पार्टीले लिएर आएर सांसद बनाइदियो।
उहुँ। तनहुँबाट, तनहुँ दुईबाट। अह, अह।
क्षेत्रीय रूपमा जस्तो दक्षिण एसियाको यो त्यो क्षेत्रीय विकास र इन्डो पेसिफिक क्षेत्रभित्र होइन उसको रणनीति भनौँ, त्यो क्षेत्रभित्रको समग्र विकासका निम्ति एजेन्डा बसेर त्यसको छलफलका निम्ति गएको हो।
इन्डो पेसिफिक रणनीति। अह, अह, अह। मोदीको
आजभोलि ट्रोल बनेर आइरहेको छ दुर्गा प्रसाईले, सन्तोषले बनाएको रहेछ अरे आइफोन भनेर, नेपालको पाल्पाको सन्तोषले बनाएको भनेर अहिले बजार टिकटक त जम्मै छापछाप्ती छ त हो।
स्वागत गरेको देख्दा दङ्ग छन् नि, किन केपी सरकार ढल्छ भनेर प्रचण्ड।
को ए त्यस्तो चाहिँ यो बाटा बसेर युट्युबमा सोधेको क्वेसनमा तिनीहरूले दिए जवाफ मात्रै हो।
खुसी छन् प्रचण्ड।
को प्रचण्ड को के खुसी, के खुसी भने खुसी त ऊ बजारभरि छ। नेवारी आम जनताले व्यवस्थाप्रतिको वितृष्णाबाट केही आशा हुरुक्कै मकै छर्या 7 दिनका दिन पानी छ परेर, जेठा पानी परेर मकै छर्या 7 दिनका दिन हाइब्रिड मकै उम्रिजी गरेर त्यसरी जनता हुर्र आँतै हरहराउने, 15 दिनको खडेरी पश्चात परेको पानी पर्दाखेरि कति आनन्द आउँछ, त्यस्तो आनन्द आउने 4-5वटा निर्णय छन् जुन क्याबिनेटमा बसेर तत्काल गरे हुन्छ। चेक बाउन्स केसको कारण, अनि त्यस पछाडि गएर ब्ल्याक लिस्टेड कारण, अनाहकमा पनि मान्छे परेका छन् नि त, मिटर ब्याजका कारण, सहकारी ठगीका कारण, किसानले पाउनुपर्ने उत्पादन, किसानको उत्पादन जुन तपाईँ हामीले क्यासा खाएको चिजको उधारोमा लिएर आएर त्यो पनि पैसा नतिरेका कारण, यी चिजहरूलाई समन्वय गरेर ती जनताको हातमा पैसा पुर्याइदिने काम, ती ब्ल्याक लिस्टेडहरूले कमाएर तिर्ने उपाय जो ब्ल्याक लिस्टेडहरू छन्।
पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदम कुशल छु, मङ्गल छु।
नो if no but, कुरा क्लियर कट। रविले संसदमा आगो बाले ओली केन्द्रित भ्रष्टाचारीहरूलाई बचाएर कसरी लिनु भएको छ?
आवागफर हुन्, त्यो गन्तव्य हो, फिल्म हेरे जस्तो हो।
भ्रष्टाचारीहरूलाई कर्याप झ्याप पार्न दबाब देऊ भनेर 2000 युवाको फोन आइसक्यो रे पूर्व गृहमन्त्री रवि लामिछानेलाई।
यस्ता हावा गफहरू, ती हावा गफहरू छोडिदिनुहोस्, त्यस्ता त स्टन्टबाजका कुरा नगर्नुहोस्, त्यति कुराहरू नगर्नुहोस्। भ्रष्टाचारको आन्दोलनमा मैले थाहा पाउँदाखेरि भ्रष्टाचारको विरुद्धमा, पञ्चायती व्यवस्था विरुद्ध या भ्रष्टाचार हुन्छ भनेर हामी केटाकेटीलाई सिकाउँ भन्थे मान्छेले। अनि भ्रष्टाचारको विरुद्धमा चाहिँ भरत जंगम भन्ने एकजना मान्छे छन् रे, त्यो चाहिँ भ्रष्टाचारको विरुद्ध लागेका छन् रे भनेर सुनेको थियो होइन, भ्रष्टाचारका विरुद्ध लागेको भरत जंगमको यो युग बितिसक्यो। भरत जंगमले जति जति वर्षको उमेरदेखि सुरु गरे त्यो भ्रष्टाचारको, जति वर्ष भयो भरत जंगमले भ्रष्टाचारको विरोध गर्न थाले त्यति गुणाले भ्रष्टाचार बढ्या छ त्यसमा। अनि भ्रष्टाचार विरोध गरे शब्द तपाईँले क्वेसन र समाचार हो यो देशको।
तर 2000 युवाले फोन गरे नि त रविलाई।
गर्छ, गर्नेले चित्त बुझ्नेले गर्छ होइन। मैले अहिले बोलेको कुरो मलाई मन पर्यो भने क्या बात भनेर भन्छ, चित्त बुझेन भने यो पनि त्यस्तै बाङ्गे रहेछ भनिदिन्छ। उसलाई भन्नु के जान्छ, उसलाई टेलिफोन गर्दा के चाहिँ आउँछ। यो देशमा भ्रष्टाचारको विरोध गर्दै हिँड्या कति दिन भयो, कति समय भयो? 2070 देखि भ्रष्टाचार निवारणको उपाय शुद्ध बोकेर हिँडेको हो म। उपाय अरूले त भ्रष्टाचारको विरोध मात्रै गरे, अख्तियार गरेर मुद्दा हाले, बार्गेनिङ गरेर भ्रष्टाचार गरेकै रकम बाँडेर खाएको होइन। पत्रकारले थाहा पायो भने पनि त्यसले कमिसन तान्ने, अख्तियारले थाहा पाए सूचना पाए पछाडि त्यसलाई समातेर लिएर डाम्ने।
रासपाका सांसदहरू आक्रामक रूपमा संसद बैठकमा प्रस्तुत भए।
आवाज छोडिदिनुहोस्। मलाई रवि लामिछानेले जबसम्म अस्ति 18 गते नछोडेर 28 गतेसम्म प्रचण्डलाई साथ दिएको छ नि, कोले निकायको 25 गतेसम्मको चेकको भाग कति खाएको त्यो क्लियर नभएसम्म रविलाई मैले विश्वास गर्नेवाला छैन।
ए भनेपछि रवि आफै भ्रष्ट भइसके।
अब कसको कुरो तपाईँले के भन्ने हो? अस्तिको घटना हेर्नुहोस्, 17 गते राति छोडिदियो एमाले, एमाले छोडे पछाडि सरकार अल्पमतमा पर्छ भन्ने कुरो ग्यारेन्टी भयो हो कि 30 दिन बसेर 30 दिनभित्र केही गरेर देखाएको भए सत्तामा बसेको उचित थियो। 29 दिन पाइन्थ्यो, 29 दिनसम्म सरकारले विश्वासको मत लिनुभन्दा अगाडि देश र जनताका निम्ति यिनका नियुक्ति ओलीले गरेको थियो नि नियुक्ति, अहिलेसम्म विचाराधीन छ नि मुद्दा कि आफ्ना कार्यकर्ताका नियुक्ति गरिदिने अथवा कसैलाई लाइसेन्स दिइदिने हो, कसैसँग मोटो रकम बुझिदिने, यी कामहरू जम्मै गर्नेले देश र जनताका निम्ति 28 दिन चलाएर 28 दिनका दिन 8वटा निर्णय जस्तो खड्ग प्रसाद गिरीले भयो ती जम्मै स्थानीय पालिकामा हस्पिटल ड्वाङ भनेर शिलान्यास गर्दै हिँडेको थियो। हस्पिटल बनाउने कहाँ लाग्छ कति, डाक्टर कति, कुन ठाउँमा बन्छ, जग्गा कहाँ, त्यसको लागि बनाउने खर्च के, केही पनि मतलब छैन, शिलान्यास गर्दै हिँडेको थियो भने यिनीहरूले 28 दिन बसेर त्यो गरे भयो हुन्थ्यो भने 28 गतेलाई म्याद तोक्ने, 22-23 गते लिएर गएर राजीनामा दिन गएको रवि लामिछाने टिम राजीनामा बहालीमा फिर्ता बोकेर आउने, 28 गते 25 गते चेक दिँदाखेरि सबै कोलोनीका स्थानीय निकायका चेक दिने मान्छेले जसले पैसा दिएन त्यसको निकासा भएन भनेर निर्माण व्यवसायी सङ्घहरूले आरोप लगाइछन्। म फेरि निर्माण व्यवसायी सङ्घलाई राम्रो भन्दिनँ, फेरि उसले अब यसो सरकार ढलेको आफ्नो सरकार आए पछाडि झिकाउला, यिनलाई दिने कमिसनको पैसा कम्ल्याउला भनेर विपक्षी दलकाले नल्यायो, फेरि उसका दलकाले लिँदाखेरि शर्त अनुसारै पैसा ल्या, त्यो पैसा बुझन्जेलसम्म सरकारमा बस्या।
ओलीलाई सेनापतिको ट्याग लाग्यो।
अनि त्यो सरकारमा बस्दाखेरि रविले प्रचण्डलाई सघाएको 25 गते होइन 1.5 खरब रुपियाँ पैसा छ, 10% कमिसन हो, 1.5 खरब।
ओलीलाई सेनापतिको ट्याग लाग्यो। सुमना श्रेष्ठले सेनापति भनिदिन्, सेनापति हुन् ओली?
त्यो गफ दिउन् न, त्यो गफै भनेर आएको जितेर आएको पार्टी हो, गफ तिनजेल छोडिदिनुहोस्। ओलीलाई गाली गर्नलाई हामी सडकमा छौँ, त्यो सदना एउटाले अर्कालाई आरोप लगाउन्जेलसम्म ती नै हुन्। जहाँ दुईजना झगडा गरेर बस्छौँ मुख छोडाछोड हुन्छ, उहाँको र मेरो मुख छोडाछोड भए पछाडि तपाईँले सम्झिने ऊ पनि खत्तम हो, म पनि खत्तम हो होइन। कम्तीमा झ्यालबाट त्यो मेरो श्रीमती र तपाईँको श्रीमती झगडा गरेको लगाएर पलाएर होइन, तपाईँको र मेरो सम्बन्ध राम्रो छ, दुईटाले मुख छाडन्जेलसम्म झगडा गरुन्जेलसम्म त जे पाए त्यही भन्छन् नि, त्यो जे पाए त्यही त पल्ला गरे, ऊ पल्ला गरे, ऊ माहला गरे, ऊ तल्ला गरे, ऊ बाटोमा हिँड्नेलाई त थाहा थिएन नि। तिनले दुईटाले सराप्दाखेरि पेट फर्किने गरी ओकलिहाले, वरिपरि भएले सुनिहाले, अर्को दिन झगडा परेको दिन त्यसले नि भनिहाल्छ।
होइन, नयाँ युवा अब रवि लामिछाने अब राजनीतिमा भर्खर उदाएका युवामाथि किन आक्रामक तपाईँ?
ती नयाँ युवा होइनन्, ती नयाँ युवा होइनन्, ती नयाँ युवा होइनन्, यिनीहरूसँग सिकेका संस्कार सिकेका, त्यो संस्कारमा फरक ढङ्गले संस्कार खान आएका मान्छे हुन्, यति भनेर सम्झनुहोस्।
जस्तो अब ओलीलाई गाली गर्ने हामी सडकमा छौँ भन्दै गर्दा मोदीले नि पच्युत गरिदिने भयो त, प्रधानमन्त्रीबाट हटाइदिने भए।
हटे के भयो त? ओली हट्दा के फरक पर्छ? जुन दिन ओली हट्छ त्यो दिन बोधराज नाच्छ। मैले अस्ति प्रचण्ड हट्याइदिन पनि नाच्या हो, सरकार हटाइदिनु त्यो दिन पनि नाच्छ, गयो ओली गयो भन्छ, आउला छमछम नाच्छ, आउला त्यसको विकल्पमा सेरिङ त्यो ढल्या दिन पनि नाच्छ।
ओली सरकार हटेको दिन छमछमी नाच्नुहुन्छ। कुन भाकामा नाच्नुहुन्छ?
म यी सबै काम लाग्ने चिज होइनन्, यिनलाई नराम्रो भएका दिन खुसी हुनुहोस्, यिनले हाम्रो निम्ति राम्रो गर्ने छैनन्, यसमा तपाईँ ढुकाउनुहोस्।
आर्जुको गीतमा तपाईँ नाच्नुहुन्छ।
कसले त्यो के पनि होइन, त्यो ओलीलाई धर्का हो, त्यो केही नै होइन।
आर्जुलाई त मोदीको आशीर्वाद भयो, अब प्रधानमन्त्री बन्छन् भन्छन्।
जम्मा चारवटा पोइन्ट हुन्छ, चारवटा। नेपालको राजनीतिक विश्लेषण गर्ने भनेर तपाईँले राजनीतिक विश्लेषक भनेर कहिलेकाहीँ झुकेर भनिहालेको छ मलाई। विश्लेषण गर्ने भनेदेखि चारवटा एङ्गलबाट नहेरिकन विश्लेषण गऱ्यो भनेदेखि तथानामा हामी काम न काजको हुन्छौँ, काम न काजको। अहिले बोलेको कुरो वा म अहिले भक्तपुर जिल्लामा बस्छु, काठमाडौँमा इन्टरभ्यू दिइराखिन्छु, मनरा कट्ने बेला त्यो फरक पर्छ।
तर गठबन्धनमा त खटपट छ नि, गठबन्धनमा त यी खटपट छ, फेरि मोदीको आशीर्वाद लिइसकेपछि त।
यहाँ कहिले चाहिँ हुँदैन भने त्यो के नौलो कुरो देख्नुभयो त? सिँगै पार्टी मिलेर चुनाव जितेर लिएर आएको बहुमत त्यसलाई त बग्लक्क ढालेर सरकार लिएर गएर होइन अविश्वासको प्रस्ताव दर्ता पनि गराउन नसक्ने पार्टीको संसदीय दलको नेतालाई के प्रधानमन्त्री बनाएको देश यो। दुई तिहाई अरूसँग भएको ठाउँमा फुइतिहाईको कान्छालाई लिएर आएर 18 महिना प्रधानमन्त्री खुवाएको हेरेर त्यहीबाट त्यसैले गरे शासनमा भोगेर बसेका मान्छे म। यसको गठबन्धन त्यो तिन तिनवटा मिलाएको त्यो के अरे टाला, त्यो ओलीकै शब्दमा होइन, टालाटुली बटुली कति राम्रो पुतली भनेर भने जस्तो होइन, त्यो माटोको फुट्या माटा जोड्या भाँडो कि पाक्या माटा जोड्या भाँडो, त्यो फुट्न कति बेर लाग्छ होइन?
परालको थाम। मोदीको आँखामा बोधराज सर, मोदीको आँखामा ओली बिजाएका हुन् त्यसो भए
ए नौलो कुरो होइन। मैले तपाईँलाई चारवटा कुरा भन्नु भन्दाखेरि तपाईँले बिचमा काटिहाल्नुभयो।
खुलाइदिनुहोस्।
नेपालको जम्मा चारवटा कुरा। आर्जुलाई सम्मान दियो नि, नानी मैयालाई काठमाडौँमा जिताएकै हो, आर्जुलाई सम्मान दिनु कत्रो कुरो हो। एक। दुई, ओलीले रातारात बसेर अस्ति आएका भारतीय व्यक्तिहरू आइछन् नि दुई चारजना होइन, कोही सेक्रेटरीहरू आइपुगेका छन्, कोही के आछन्, दुई चारजना पात्रहरू आइपुगेका छन् नि, अमुक होइन सचिवहरू, जे होस् दूतहरू, भारतीय निजी दूतहरू, राजदूत होइन निजी दूतहरू र राजदूत मार्फत ओलीसँग सम्बन्ध सहज बनाउने भएको भए आर्जुलाई त्यहाँ लिएर गएर त्यो प्रोटोकल अन्तर्गतको सङ्गत दिएछ।
सरकारका सचिवहरू आए, मन्त्रालयका।
आज आर्जु फर्किएपछि एक डेढ हप्ताभित्रै भारतबाट ओलीलाई बुलाउट भयो भने ओलीले सम्बन्ध सुधार्नका निम्ति आर्जु पठाएका रहेछन् भनेर सम्झनु होला। एक। दोस्रो नाटक देखिहाल्नु भनिहालेँ मैले। दुई, ओलीसँग भारतका मोदीको तिक्तता छ, अर्थात् दुई चारवटा पटक बोल्या शब्दले उनीहरूको रिसिबिनी छ भने, त्यो छ भने ओलीलाई निमन्त्रणा आउँदैन, यहाँ नयाँ खेल हुन्छ। त्यसको लागि तयारी अनि शेरबहादुरको चित्त बुझाइका लागि प्रचण्ड फर्किन नसक्ने भएको हुनाले नयाँ पात्रको नोमिनेसनका लागि, नयाँ भारतीय एजेन्ट नोमिनेसनका लागि नयाँ पात्रको खोजी हुन्छ। त्यसका लागि आरजुलाई त्यहाँ प्रयोग गरिएको हुन सको। दोस्रो, तेस्रो कारण। चौथो कारण, उत्तरपट्टिबाट आउने बाढी पहिरोले अहिले सखाप बनाएको छ। हेर है, उत्तरबाट आएको बाढीले तिमीलाई निद हराम बनाउँछ जनतालाई,
बुझ्ने भाषामा बताइदिनुहोस् है, बुझ्ने भाषामा।
बुझिहाल्छ जनताले, यति भने पछाडि बुझ्छ। बिआरआई सिआरआईतिर त नलागेस्, त्यसको लागि त्यो रोक्नका निम्ति आरजुलाई त्यो प्रोटोकल राख्या हुनुपर्छ हो। अझ अर्को पनि खोज्ने हो भनेदेखि कारण म्याद सिद्धियो होला, पञ्चेश्वरको डिपिआर 6 महिनाभित्र बनाउँछु भनेर पोहोर वैशाखमा भनेको थियो, आज वर्ष दिन भयो। पटक पटकको म्याद थपिँदाखेरि ओली होइन बेला बेला त रिसाएर झडङ्ग झड्किने मान्छे छ होइन, चुचे नसा निकालिदिइहाल्यो। त्यो पञ्चेश्वर सञ्चेश्वरको त्यति सम्बन्ध त्यो ऊ छ नि, ल्वापै खारेज गरिदिइहाल्यो भनेदेखि त भारतले ओगट्या नदी बिग्रियो, भारतले ओगटेका नदी बिग्रियो नि त। त्यो बिग्रिया हुनाले ती नदीमा ल्याप्चे हनाउनु थियो भनेदेखि हनाउन निम्ति अनि त्यो सम्मान दिया हुन सक्छ। भारतले फाइदाका निम्ति गरे हो त्यो।
नेपालको फाइदा छैन।
त्यहाँ कहाँलाई नेपालको तपाईँहरूले त्यहाँ के फाइदा छ?
आर्जु प्रधानमन्त्री भयो भने फाइदा छैन।
हो त्यो शेरबहादुरलाई फाइदा हुन्छ, सुहानी प्रधानमन्त्रीको पोइ बन्छ हो।
ओलीलाई त झड्का लाग्यो नि त नेपालको यो राजनीति।
कहिले चाहिँ नलागे हो?
यहाँ सुन्नु न, राजनीतिक पेरिफेरीमा जब जब सरकार फेरबदल हुन्छ, इन्डियाले त प्रधानमन्त्रीलाई निमन्त्रणा गर्थ्यो, बरु अब त्यहाँ सिकाउँथ्यो होला आफ्नो, यहाँ सुन्नुहोस् न, आफ्ना इसारामा काम गरेर भनेर सुझाव दिन्थ्यो होला।
यिनीहरू त निवेदन हाल्छन् शपथ लिन कहिले आउने भनेर।
ओलीलाई त निमन्त्रणा नै आएन नि त, ठुलो धक्का होइन?
कसले निमन्त्रणा? निमन्त्रणा भारतबाट आउने नै होइन, निवेदन जाने हो यहाँबाट।
ए यहाँबाट बोला भनेर जाने हो।
प्रहरी र सेनाको सङ्गठनलाई अन्य सङ्गठनमा डेमोक्रेटिक सिस्टम भन्छ, सहकारीको त्यो पनि आफैले लुड्याएर खान्छन्, तर प्रजातान्त्रिक रूपमा देखाउँछन् अधिवेशन भएको भनेर होइन, अनि अधिवेशनबाट निर्वाचित भनेर देखाउँछन् होइन। संसदमा गए पछाडि सिन्डिकेट र निरङ्कुश व्यवस्था जसले जित्यो त्यसले लागू गर्दो रहेछ अब्सोल्युट पावरमा, त्यो प्रजातान्त्रिक भन्छन् यिनीहरू। तर डिक्टेटरसिप हुन्छ सेना र प्रहरीको सङ्गठन, माथिबाट आदेश झर्छ, तलबाट अनुरोध जान्छ। तल्लो तहको कर्मचारीले माथितिर अनुरोध मात्रै गर्न पाउँछ, आदेश गर्न पाउने होइन। माथिबाट अनुरोध आउँदैन, आदेश मात्रै आउँछ होइन। त्यसकारण हो भारतबाट नेपाल, नेपालले भारतलाई निवेदन दिने हो, निवेदनमा तोक लगायो भने जान पाउने हो, नत्र बोलाएर निम्तो काट गरिरहनलाई मोदीको छोरीको बिहे छैन अहिले।
जस्तो अब जनताको मन पनि जित्नु परेन, भोट ल्याएर चुनाव पनि जित्नु परेन, विदेशीको मन चाहिँ सजिलै जित्दा रहेछन् नेताहरू।
त्यो कत्रो त होइन।
रेड कार्पेटमा हेर्नुहोस् कस्तो मजाले हिँडे।
राज्य दोहन गरेर उनीहरूलाई फाइदा पुऱ्याइदिए बापत उसले दिया उपहारमा पदमा बस्न जाने मान्छेका निम्ति त्यहाँभन्दा ठुलो के हुन्छ होइन। दिनु भएन, थाहा नै नपाई पत्तै नपाइकन घन्टीमा गएर घरलामै जितेर आइदियो। त्यो एउटा स्वर्णिमे भन्ने थियो नि विदेशी एजेन्ट, तनहुँ जिल्लै छोडेर अर्का जिल्ला गएर राष्ट्रपति जस्तो सम्मानित पद जितिया गएको मान्छेको क्षेत्रमा गएर होइन घन्टा जस्तो पार्टीले लिएर आएर सांसद बनाइदियो।
तनहुबाट, तनहुँ दुईबाट। भनेपछि विदेशीको मन जसरी जित्छन् राष्ट्रघात हुन्छ नेपालको पक्षमा।
राष्ट्रघात त हो नि, अरू के। आज सीमा विवादको बारेमा त्यसको लागि प्रश्न उठाएर यहाँबाट छलफल भएर गएको हो। चुच्चे नक्साको बारेमा, टेरिटोरी विवादास्पद टेरिटोरीको बारेमा त्यसको बारेमा प्रश्न उठाउन गएको हो। भारतबाट पटक पटक सम्झौता गरिएका ती सम्झौताहरू कार्यान्वयन नभएको, त्यसलाई अगाडि बढाउन निम्ति एजेन्डा बोकेर गएको हो। भारत र नेपाल बीच दुई देश बीचको दुवै देशका देश र जनता दुवैलाई फाइदा हुने गरी नयाँ प्रोग्राम चलाउने गरी गएको हो।
तर
अनि त्यस पछाडि गएर डिप्लोमेटिकल्ली क्षेत्रीय रूपमा जस्तो दक्षिण एसियाको यो त्यो क्षेत्रीय विकास र इन्डो पेसिफिक क्षेत्रभित्र होइन, उसको रणनीति भनौँ, त्यो क्षेत्रभित्रको समग्र विकासका निम्ति एजेन्डा बसेर त्यसको छलफलका निम्ति गएको हो।
इन्डो पेसिफिक रणनीति।
एउटा सचिवलाई भनेर पेट जाँच्न आउँछु भने पछाडि भेट्ने वातावरण मिलाइदिनुहोस् भने पछाडि के के तपाईँहरूले भने हजुरले भने म पनि मान्छु भने पछाडि ल ठिक छ भेटाउन त, अनि कसरी भेट्ने त भनेको पछाडि लुसु लुसु मन्त्रालयमा भेट्ने कि क्वार्टरमा भेट्ने भने क्वार्टरमा लाज हुन्छ अलिकति गाउँले मलाई साह्रै पेलेका छन् नेपालीले, मन्त्रालयमै भेटौँ न भनेर अनि सिंहदरबारभित्रको मन्त्रालय भेटे।
तर पावरफुल रहेछन् आर्जु त पावरफुल रहेछन् नेपालको राजनीतिमा।
यति मात्रै हो। फेरि सुरुमै नानीमैया दाहाल भन्दैछु, पावरफुल नानीमैयाले चुनाव जिताएको होइन, सबैभन्दा पढे लेखेका मान्छे थिए काठमाडौँमा। राणाकालमा विद्यालय खुलेका ठाउँका वरिपरि बसेका मान्छेले ड्याम भोट हाले नानीमैयालाई।
होइन, आर्जु पनि त पढेकी त हुन् नि, डाक्टर हुन्, अझ अमेरिकाबाट पढेकी छन् अहिले।
त्यस्ता कति पढेका छन्, कति पढेका छन् अमेरिकामा नेपालीका 20 लाख नेपालीले पढिरहेछन् अमेरिकामा।
तर त्यो मोदीको
ओ आजभोलि ट्रोल बनेर आइरहेको छ दुर्गा प्रसाईले, सन्तोषले बनाएको रहेछ अरे आइफोन भनेर, नेपालको पाल्पाको सन्तोषले बनाएको भनेर अहिले बजार टिकटक त जम्मै छापछ्याप्ती छ त हो सामाजिक सञ्जालमा।
होइन, अब त्यो
नेपाली त कति क्षमतावान छन्।
आर्जुको सम्मान देखेर सबभन्दा बढी अहिले प्रचण्ड खुसी छन्, ओली सरकार ढल्छ भनेर हो।
2 वर्षभित्र, 1-1.5 वर्षभित्र मेरो भाइले त्रिचन्द्र कलेजमा नेभी सङ्घको पावर लगाएर पहिलो साल नियुक्ति के एडमिसन पनि नगरिदिएर, पहिलो साल एडमिसन पनि नगरिदिएर फर्स्ट डिभिजनमा नाम निस्किँदाखेरि पनि त्यहाँ त्रिचन्द्रमा नाम ननिस्केर एक साल पढ्न छोडेर ग्याप गरेर दोस्रो साल त्रिचन्द्र कलेजमा भर्ना भएर अहिले त्यो पनि नेविसङ्घको पावर लाएर भर्ना भएर गएको, आज अमेरिकामा बसेर अब लन्च हुँदैछ उसले निर्माण गरेको क्यान्सरको औषधि, क्यान्सरको औषधि डाक्टर उपेन्द्र दाहाल मेरो भाइ,
जस्तो प्रचण्ड 10 वर्ष, यहाँ सुन्नुहोस् न बोधराज सर, जस्तो प्रचण्ड 10 वर्ष जनयुद्ध त्यागेर सरकारसँग वार्ता गरेर जुन 62-63मा एउटा जनताको एउटा म्याग्नेट लिएर पावरफुल भएर निस्किँदा त्यति खुसी थिएनन्।
नेपालकै क्षमता नभएको मान्छे।
अहिले आर्जुलाई मोदीले स्वागत गरेको देख्दा दङ्ग छन् नि, किन केपी सरकार ढल्छ भनेर प्रचण्ड
को ए त्यस्तो चाहिँ यो बाटा बसेर युट्युबमा सोधेको क्वेसनमा तिनीहरूले दिए जवाफ मात्रै हो।
खुसी छन् प्रचण्ड।
को प्रचण्ड को के खुसी, के खुसी भने खुसी त ऊ बजारभरि छ नेवारी भाषामा, बागमती खुसी।
होइन, ओली ढलेपछि आयो नि त सरकारको पेरिफेरीमा कुर्सीमा जान पाइयो।
कस्तो यो सरकार कहिले चाहिँ नढल्ने सरकार बनिएको छ र अहिले तपाईँको सरकार टिक्ने भएर जाने भयो भन्ने कुरा गरे तपाईँले। कतिवटा सरकार बनिसके? प्रचण्ड, प्रचण्ड ओली देउबा, प्रचण्ड देउबा, ओली प्रचण्ड, ओली देउबा, अब लेउबा खेउबा आइहाल्छन् नि।
नेताले विगत हेर्दैन क्या, अबको कुर्सी अगाडि आउने कुर्सी हेर्छ नि त राजनीतिक वृत्तमा नेताहरूले, पुरानो त भुलिहाल्छ नि।
अनि यस्ताको के कुरा गर्ने त?
अबको झुका अब ओली चाइनातिर मिल्छन् त्यसो भए।
यस्ताका कुरा गर्ने के? तपाईँको अहिले भन्नुहोस्, नयाँ सरकारमा आएको मान्छे, म तपाईँलाई 4-5 वटा कुराहरू विद्यमान समस्याहरू छन्, क्याबिनेटबाट 5 दिन छलफल गर्ने हो भनेदेखि, सांसदहरूको बिचमा गर्ने हो भनेदेखि आम जनताले व्यवस्थाप्रतिको वितृष्णाबाट केही आशा हुरुक्कै मकै छर्या 7 दिनका दिन पानी परेर, जेठा पानी परेर मकै छर्या 7 दिनका दिन हाइब्रिड मकै उम्रिजिङ गरेर त्यसरी जनता हुर्र आँतै हरहर आउने, 15 दिनको खडेरी पश्चात परेको पानी पर्दाखेरि कति आनन्द आउँछ, त्यस्तो आनन्द आउने 4-5 वटा निर्णय छन् जुन क्याबिनेटमा बसेर तत्काल गरे हुन्छ। चेक बाउन्स केसको कारण, अनि त्यस पछाडि गएर ब्ल्याक लिस्टेड कारण, अनाहकमा पनि मान्छे परेका छन् नि त, मिटर ब्याजका कारण, सहकारी ठगीका कारण, किसानले पाउनुपर्ने उत्पादन, किसानको उत्पादन जुन तपाईँ हामीले क्यासा खाएको चिजको उधारोमा लिएर आएर त्यो पनि पैसा नतिरेका कारण, यी चिजहरूलाई समन्वय गरेर ती जनताको हातमा पैसा पुर्याइदिने काम, ती ब्ल्याक लिस्टेडहरूले कमाएर तिर्ने उपाय, जो ब्ल्याक लिस्टेडहरू छ त्यसले कमाएर फेरि नडुब्ने गरी कमाएर तिर्न पर्नेका उपायहरू उसलाई पो थाहा नहोला, होइन? संस्थागत रूपमा मातहतको निकायले पो कानुन बमोजिम गर्नु पर्ला। सरकारले त कति विकृति भयो, त्यो विकृतिलाई हटाइदिएर सहजीकरण गरिदिन निम्ति पो हामीले यी ड्यागाहरूलाई छाक काटेर भत्ता खुवाएको त। त्यो काम गर्नलाई यी सडकमा बसेर ओलीलाई मुख सार्न, ओलीले जे पाए त्यही जो ओलीलाई जोक भन्न, देउबालाई गर्न, अनि अर्कोलाई त्यो पर्दैन भन्न पठा हामीले, अनि अर्को गएको यी पट भन्ने नौटङ्की बाज
अब सडकमा बसेर गाली गर्ने, अब सरकार विरुद्ध आन्दोलन गर्नेलाई त ओलीले कार्यकर्तालाई हाई अलर्ट राखे नि त, अब करङ भाँच्छन् कार्यकर्ताले, एमालेका कार्यकर्ताले, आन्दोलनकारी तपाईँहरू।
कसले? करङ भाँच्यो भनेदेखि किर्नी कहाँ पुग्छ, किर्नी कहाँ पुग्छ थाहा हुँदैन। अर्को दिन देखे होला नि दक्षिण एसियामा के के भइरहेछ, मालदिप्सतिर कतिको अप्ठ्यारो पऱ्यो, श्रीलङ्का के अफगानिस्तानमा के भयो, पाकिस्तानको हालत कस्तो छ, मोदीको हालत के भयो, हिजोको मोदी 400 पार कस्ता हालतमा छ, होइन?
बङ्गलादेशतिर।
श्रीलङ्काका राजापाक्षीहरू कहाँ हुनुहुन्छ हो?
होइन, ओलीले जस्तै अब
अनि शेख हसिना राष्ट्र निर्माताकी छोरी प्रधानमन्त्री भएर 15 वर्ष सत्तामा बसेर हाई अलर्टमा बसेका मान्छे त्यहाँ सामान किन्दाखेरि पैसा पुगेन रे, डिपार्टमेन्टल स्टोरभित्र छिरेर सामान किन्दाखेरि पैसा पुगेन रे, सापट माग्न पर्ने अवस्था आयो रे।
होइन, जस्तो बोधराज सर, अब ओलीले जस्तै देउबा प्रचण्डले नि कार्यकर्ता हाई अलर्टमा राखे भने विरोध गर्नेहरूको काम पुगेन भनेको, भ्रष्टहरू छेड्न सक्नुहुन्छ, पुग्नुहुन्छ तपाईँहरू?
जहाँ करप्सनको त्यत्रो नाम आएछ। कसले? ए बाबा कस्तै कुरा गर्नुहुन्छ, डरा भन्ने तपाईँले। हामी 7 दिनै झोलै नभएर मात्रै हो सडकमा, 72 घन्टे हुने यिनीहरू, 72 घन्टे, जम्मा 72 घन्टा टाइम जोडेर 72 घन्टा पनि सुतेर बसेर खाएर पकाएर मस्ती गरेर जम्मा 72 घन्टा। नेपालीले अति गर्यौ तिमीहरूले भनेको थिइनँ, बाहिर निस्केको 72 घन्टामा एउटा यहाँ बाटा भेटिएछ भने मारिदिनु,
यदि देश बनाउन जनता निस्क्यो भने 72 घन्टामा सरकार कर्याप ज्याप, नेताहरू कर्याप ज्याप।
यिनका विकृतिका विरुद्ध मात्रै अराजकता बढी हुन्छ हैन। अनि त्यस पछाडि गएर लुटपाट गरेर अलिअलि भएका तिनले पनि भाग्नुपर्ने अवस्था बनाउलान् भनेर यिनले सर्वस्व लखेटिसके।
होइन, जनता खोइ त, काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता बेरोजगार युवाहरूलाई खेदिसके विदेश।
काङ्ग्रेस एमाले हुन्जेलसम्म तिनले पाउँछन् दुःख, तपाईँलाई र मलाई टाउको दुखाइ के? तपाईँलाई र मलाई टाउको दुखाइ चाहिँ के भने नि, यो देशका बेइमानहरू शेरचण्ड ओलीहरूलाई अझै साथ दिने जनता छ भने दुःख त्यसले पाउने हो। बोधराज रातो पिरो छँदैछ, पेटभरि खाएको छँदैछ, बोलाघाटा गएर चिच्याएर बोल्न सकिहाल्छ हैन। यो बोलीमा सपोर्ट गर्दैन, सिस्टम व्यवस्थामा राज्य लिएर जानुपर्छ भनेर साथ दिँदैन। अनि यिनै पाङ्ग्रेलालहरूलाई डङडङ भोट हाल्छ र त्यसैका पक्षमा बोलो भने मात्रै ताली पड्काउँछ भने खाओस्, जति दुःख पाउँछ पाओस्। श्रीकृष्णले महाभारत युद्धमा स्वयं म भगवान हुँ भनेर विराट स्वरूप देखाएर, विराट स्वरूप हैन, भगवानको पनि विराट स्वरूप देखाएर माझा बसेर गरेकोमा त्यति गरेर धर्मको म स्वयं भगवान हुँ, म पाण्डवको पक्षमा धर्म छ, म धर्मको पक्षमा पाण्डवसँग, म पाण्डवको पक्षमा होइन, पाण्डवहरूसँग धर्म भएको हुनाले म धर्मको पक्षमा हुँदाखेरि पाण्डवपट्टि देखिया हुँ, यो धर्मयुद्ध हो भनेर भन्दा ल तिमीहरू जसलाई इच्छा लाग्छ जता यताबाट धर्म दुर्योधनपट्टि छ भने दुर्योधनपट्टि, धर्म पाण्डुपट्टि युधिष्ठिरपट्टि धर्म छ भने युधिष्ठिरपट्टि आउन जानलाई स्वतन्त्र रूपमा खुल्ला गरिएको छ भनेर एनाउन्स गर्दाखेरि 7 अक्षौहिणी सेना पाण्डवका पक्षमा।